बिस्तारै बिस्तारै हिँड्नु ल, अगाडि।
आजको यो जुन निर्णय भयो सर्वोच्च अदालतको फुल बेन्चले, त्यसको म सम्मान गर्दै आफूलाई आत्मसमर्पण गर्नलाई म अब जाँदैछु।
कस्तो महसुस भइरहेछ?
मलाई आज चाहिँ एकदम छुट्टै खालको सबै आम नागरिकहरूले पनि जितेको दिन।
यो 3 करोड नेपाली जनताको जित हो, यो न्यायको जित हो।
एकदमै खुसी छु सर, एकदमै यो देश र जनता नै खुसी हुने बेला हो भन्ने लाग्छ। यो ऐतिहासिक निर्णय गर्ने श्रीमानहरूलाई मेरो चाहिँ सल्युट छ, नमन छ।
नमन छ, आज कालो कोटप्रति गर्व लागिरहेछ तपाईँ।
एकदमै गर्व लागेको छ।
हिजो एक्लो हुँदाखेरि हामी वकिलहरू गएर उहाँको अगाडि हामीले के गर्यौँ, छाती थाप्यौँ। यो त गोली थापे जस्तै त हो नि।
उहाँहरूलाई नैतिक धरातलमा ती कुर्सीमा बस्ने अधिकार कुन हदसम्म छ? राष्ट्रपतिलाई माफी मिना दिने अधिकारको दुरुपयोग गर्ने चाहिँ अधिकार कहाँ प्राप्त भयो? यसरी उहाँले गरेको क्रिया दुरुपयोग हो भनेर अदालतले भनिदिइसकेपछि।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। योग ढकाल उर्फ रेगल जसरी कैद मिनाहा पाएर उनी आजाद पन्छी भएर घुमिरहेका थिए, त्यो धेरै दिन टिकेन दर्शकवृन्द। यति बेला हामीसँग हाम्रो हातमा सर्वोच्च अदालतको संक्षिप्त आदेश छ, यो 16 पेजको छ। अहिले सर्वोच्च अदालतले भारती शेर्पाले जुन रिट निवेदन दर्ता गरेकी थिइन् उनको पक्षमा आदेश दिएको छ, कैद मिनाहा बदर गरेको छ। प्रचण्ड नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति कार्यालयले कैद मिना जसरी गरेको थियो यसलाई बदर गर्दै उनलाई तत्काल पक्राउ गर्न सर्वोच्च अदालतले परमादेश जारी गर्यो। रेगलले यति बेला नेपालगञ्जको सेतु विगत चोकमा प्रहरी समक्ष आत्मसमर्पण गरेर उनी पक्राउ परिसकेका छन्। दर्शकवृन्द, यो धेरै दिन टिकेन। हामी आज यो भिडियोमा यो घटनाक्रमलाई हामी यहाँ समक्ष जोड्नेछौँ। जो जो अधिवक्ताहरूले बहस गर्नुभएको थियो उहाँहरूका प्रतिक्रिया सर्वोच्च अदालतको प्राङ्गणमा हामीले लिएका छौँ। उहाँहरूसँग कुराकानी गरेका उहाँहरूका प्रतिक्रिया पनि राख्नेछौँ। भारतीजीसँग हामीले टेलिफोनमा सम्पर्क गरेका थियौँ, उहाँको स्वास्थ्य अवस्था नाजुक छ, उहाँले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, यसको बारेमा पनि जानकारी गराउने नै छौँ। आजको कार्यक्रममा हामी क्रमैसँग सामग्रीहरू राख्नेछौँ। तर हामी स्मरण गरौँ, रेगल जसरी कैद मिना भएर कारागारबाट बाहिर आएका थिए, पचासौँ सयौँ गाडीका लावा लस्कर थिए, अबिर थियो, खादा थियो, फुलमाला थियो, एकदमै जात्रा गरेर खुसियाली मनाएर झन्डै झन्डै दक्षिण भारतीय चलचित्रको शैलीमा उनी कारागारबाट बाहिर आएका थिए। दर्शकवृन्द, हामी सामग्री क्रमैसँग राख्नेछौँ, तर एकैछिन हामी स्मरणको लागि यो भिडियो यहाँ समक्ष हामी प्रसारण गर्दैछौँ, किनभने यो भिडियो सर्वप्रथम हामीले रेगलको विरुद्धमा समाचार सामग्री सम्प्रेषण गर्दा यो भिडियो हामीले प्रयोग गरेका थियौँ। यो भिडियो यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। हामी स्मरणका लागि रेगल कसरी कारागारबाट बाहिर निस्कँदाखेरि कसरी निस्केका थिए, तर यति बेला प्रहरी समक्ष उनले आत्मसमर्पण गरेका छन्। त्यो तस्बिरहरू पनि, त्यो दृश्य पनि यहाँ समक्ष राख्नेछौँ। स्मरणको लागि त्यो छेडका त्यो भिडियो, गाडीका लाभा लस्कर, अबिर, खादा र त्यहाँनिर कसरी पार्टीको झन्डा उडाइएको थियो, दर्शकवृन्द यो दृश्यहरू।
योग ढकाल रेगल कारागारबाट बाहिर आउँदा उनलाई कसरी भव्य स्वागत गरिएको थियो, यो धेरै दिन टिकेन। आज भारतीले दिएको रिट निवेदनमा बहस पैरवी भएपछि सर्वोच्च अदालतले जुन खालको आदेश गरेको छ, उनले आत्मसमर्पण गरिसकेका छन्। यो आदेश पश्चात भारती सर्वोच्च अदालतको प्राङ्गणमा रोएकी थिइन्, उनी बेहोस पनि भइन्, उनको स्वास्थ्य अवस्था नाजुक भयो। सर्वोच्च अदालतको प्राङ्गणमा भारती कसरी रोइन्, त्यहाँको यो एउटा दृश्य यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। भारतीजीको अवस्था अब हेर्नुहोला। भारतीजीलाई सर्वोच्च अदालतको प्राङ्गणबाट वीर अस्पतालको इमर्जेन्सीमा लगियो उपचारका लागि। भारतीजीले आज मिडिया समक्ष राम्रोसँग बोल्न सक्नु भएन। पत्रकार सम्मेलन मार्फत कुराकानी गर्ने बताउने उहाँले भन्नुभएको छ। हामीले पछि पनि टेलिफोनमा सम्पर्क गरेका थियौँ। दर्शकवृन्द, अब यहाँ समक्ष हामीले सर्वोच्च अदालतको प्राङ्गणमा जुन अधिवक्ताहरूले प्रतिक्रिया दिएका छन् त्यो राख्नेछौँ। तर रेगलले के प्रतिक्रिया दिए आत्मसमर्पणको बेला प्रहरीले पक्राउ गर्दा गजबको प्रतिक्रिया छ, सुन्नुहोला। मेरो विरुद्ध विशुद्ध राजनीतिक प्रतिशोध साधियो र मेरो कैद मिनाहाका विरुद्ध धरनाहरू भए, रिट दायर भयो। अहिलेसम्म नेपालमा म मात्र कैद माफी पाएर छुटेको एक्लो व्यक्ति होइन र यसअघि छुटेकाहरूको हकमा पनि यस्तै भए के हुन्छ? यो कसले बोलेको छ आज? रेगलले।
सम्मानित अदालतले गरेको निर्णयप्रति म सम्मान गर्दै र कानुनमाथि फेरि पनि विश्वास राख्दै मैले भोलि फेरि न्याय पाउनेछु भन्ने एउटा आशा गर्दै म आफूलाई कानुन समक्ष आत्मसमर्पण गर्न जाँदैछु। त्यसो हुनाले अब मलाई लागेको दोषहरू पछि के हुन्छ कसो हुन्छ त्यो फेरि छानबिन होला। तर आजको यो जुन निर्णय भयो सर्वोच्च अदालतको फुल बेन्चले, त्यसको म सम्मान गर्दै आफूलाई आत्मसमर्पण गर्नलाई म अब जाँदैछु। जुन 2072 सालमा मलाई दोष लगाएर हिजोको दिनमा पनि मैले आफूलाई आत्मसमर्पणै गरेर एउटा कानुनप्रति एउटा विश्वास राखेर आफूलाई अदालतमा जिल्ला अदालत बाँकीमा आत्मसमर्पण गरेको थिएँ। सोही तरिकाले म आज फेरि आत्मसमर्पण गर्न जिल्ला प्रहरी कार्यालय बाँके जाँदैछु र म कानुनमाथि पूर्ण विश्वास राख्छु।
रेगल त एउटा देखिएका पात्र हुन्, यस्ता धेरै हुन सक्छन्। गएको संविधान सभा संविधान दिवसको अवसरमा छुटेका व्यक्तिहरूले कसैले हत्या गरिसकेका छन्, आम माफी पाएकाहरूले, कैद मिनाहा भएका व्यक्तिहरूले, कोही अहिले अपहरणको केसमा प्रहरीको नियन्त्रणमा परिसकेका छन्। यस्ता धेरै इस्युहरू हुन सक्छन्। तर अदालतको यो आदेशले अन्य व्यक्तिहरूलाई पनि अब अदालतको ढोका ढकढक्याउन चाहिँ बाटो खोलिदिएको छ। यसले एउटा आशा चाहिँ पलाएको छ। उनले यति मात्र भनेनन्, सर्वोच्चको फैसला अनौठो लाग्ने भए पनि लोकतन्त्रवादी चरित्र आफूमा भएको हुँदा त्यसको सम्मान गर्ने उनले यो कुरा पनि बताएका छन्। रेगल लोकतन्त्रवादी उनले भनेका छन्। हो, लोकतन्त्र भनेको यस्तै हुँदो रहेछ, लोकतन्त्रमा हुने सरकार यस्तै हुँदो रहेछन्, लोकतन्त्र भनेको यसको मर्म, यसको सुन्दरता यही रहेछ। आम माफीका नाममा, कैद मिन्हा गर्ने नाममा आफ्ना पार्टीका मान्छे, आफ्ना व्यक्तिहरू, आफ्ना पहुँचका भरमा जसलाई पनि भटाभट छोडिदिने। आज प्रचण्ड नेतृत्वको सरकार र राष्ट्रपति कार्यालयलाई गम्भीर प्रश्न आएको छ। अब के दिने हो जवाफ? राष्ट्रपति कार्यालयको जवाफ के हुन्छ जनताप्रति? प्रचण्ड नेतृत्वको सरकारको जवाफ के हुन्छ जनताप्रति? कस्ता व्यक्तिलाई तपाईँहरूले चरित्र राम्रो भयो भनेर छोड्दै हुनुहुन्छ? कोही हत्या गरिरहेका छन् तपाईँहरूले छोडेका व्यक्तिहरू, कसैले अपहरण गरिरहेका छन्। के जवाब छ तपाईँहरूसँग? नैतिक सङ्कट तपाईँहरूमाथि आएको छ। अब यो नैतिक सङ्कटबाट मोक्ष तपाईँहरू कसरी हुनुहुन्छ त्यो हामीलाई थाहा छैन। जनताले अब प्रश्न तेर्स्याउनेछन्, प्रश्न गर्नेछन्। अब यसको जवाब के दिनुहुन्छ? हामीले थाहा पाएनौँ भन्नुहुन्छ कि अरू कसैलाई दोष पो देखाइदिनुहुन्छ कि वा कसरी जवाफ दिनुहुन्छ? बडो आश्चर्यचकित पार्ने अवस्था देखिएको छ दर्शकवृन्द। र सँगसँगै अहिले सर्वोच्च अदालतको आदेशमा विचाराधीन मुद्दामा सञ्चार माध्यम पनि संवेदनशील हुनुपर्छ भनिएको छ, अवश्य पनि। तर रञ्जन कोइराला जस्ताका विषयमा, रेगल जस्ताका विषयमा, मान्छेलाई उनले कैद मिनाहा भएपछि मान्छे मार्ने व्यक्तिहरूको विषयमा, कैद मिनाहा भएपछि अपहरण गर्ने विषयमा र अन्य यस्ता कुनै घटना रहेछन् भने सञ्चार माध्यमको उत्पत्ति नै विकृति विसङ्गतिको विरुद्धमा खबरदारी पहरेदारी गर्नको लागि नै विश्वमा जन्म भएको हो। हर कोही मुद्दामा सञ्चार माध्यमले जे पाए त्यो समाचार बनाउन पाउँदैन। विचाराधीन मुद्दामा संवेदनशील भएर समाचार सम्प्रेषण गर्नै पर्छ, यसमा कुनै दुई मत छैन। तर खुलेआम एउटा अपराधीलाई छाडिन्छ, मान्छे टुक्रा टुक्रा पारेर श्रीमती मारेका व्यक्तिहरूलाई छाडिन्छ, खुना प्रहार गरेर मान्छे मारेका व्यक्तिलाई छाडिन्छ, चरित्र सुधार भयो राम्रो हो भनेर गएका ती व्यक्तिले मान्छेको हत्या गर्छन्, त्यस्ता व्यक्तिले मान्छेलाई अपहरण गर्छन् भने त्यस्ता अवस्थामा सञ्चार माध्यमले टुलु टुलु हेरेर पक्कै पनि बस्न मिल्दैन। तर कतिपय सञ्चार माध्यमले यस्ता अपराधीहरूलाई पनि स्पेस दिएर मोटिभेसन गर्ने कामहरू पनि गरेका छन्, तर यो चाहिँ फेरि गलत हुन सक्छ। तर समग्रमा यति बेला अदालतको जुन आदेश आएको छ, यो आदेशले आम नेपालीलाई जुन एउटा अदालतप्रतिको विश्वास हो, त्यो विश्वासको तह चाहिँ बढाउने काम गरेको छ। दर्शकवृन्द, यो खालको प्रतिक्रियाहरू अहिले देखिँदैछन् मिडियामा अनि सामाजिक सञ्जालमा। दर्शकवृन्द, अब हामी यहाँ समक्ष प्रस्तुत गर्दैछौँ। हामीले जसरी स्वतन्त्र कानुन व्यवसायी मञ्चले मानव अधिकार आयोग गयो भारतीजीको पक्षमा, भारतीजीलाई स्वास्थ्य अवस्था लगायत जानकारी लिनको लागि माइतीघर मण्डला गयो, त्यस्तै गरिकन बहस पैरवी पनि गर्यो र अहिले जसरी यो खालको आदेश आएपछि स्वतन्त्र कानुन व्यवसायी मञ्चको प्रतिक्रिया के छ यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ। तर एउटा प्रसङ्ग जोडिहाल्छौँ हामी। रेगलको पक्षमा नेपाल बार एसोसिएसन जस्तो एउटा इज्जतिलो संस्था भन्छौँ हामी, यस्तो संस्थाका पूर्व अध्यक्षहरूले रेगलको पक्षमा बहस गरेका छन्, वरिष्ठ अधिवक्ताहरूले रेगलको पक्षमा बहस गरेका छन्, हकदैयाका कुरा उठाएका छन्। हामी यस्ता अधिवक्तालाई पनि प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूले हर कोहीको पक्षमा बहस गर्न मिल्छ, तर कम्तीमा आफ्नो गरिमा, आफ्नो मर्यादा, आफ्नो पदलाई आफू को हो भनेर बुझी त दिनुहोला। चाहे हामी युरोपमा हेरौँ, अमेरिकामा हेरौँ, यी छिमेकी मुलुक भारतमा पनि यस्ता गम्भीर प्रकृतिका आपराधिक घटनामा यस्ता सिनियर अधिवक्ताले सितिमिति बहस चाहिँ गर्दैन, पक्षमा बहस गरेको देखिँदैन। कतिपय अवस्थामा यस्ता व्यक्तिहरूले बहस गर्ने अधिवक्ता राम्रा देशहरूमा, विकसित मुलुकहरूमा चाहिँ भेट्न गाह्रो हुन्छ। तर यस्ता स्थापित अधिवक्ताहरूले रेगलको पक्षमा बहस गरेको देख्दा जुनियर जो एउटा स्वतन्त्र कानुन व्यवसायीहरू छन् उनीहरूले भने मुख छोपेका थिए, के भइरहेको छ हाम्रो मुलुकमा, के अलि फी बढी पाइन्छ भनेर हो कि, वा असाध्यै आफ्नो व्यवसाय हो जसको पक्षमा पनि बहस गरे भइहाल्छ भन्ने सोचले हो, अथवा के हो थाहा छैन भनेर कतिपय जुनियर भनेको भर्खरै भर्खर आउनुभएको अधिवक्ताहरूले यो खालको प्रश्न पनि उठाएका छन् र हामीलाई गुनासो पनि गरेका छन्। यो खालको स्थिति पनि रेगलको यो बहसमा चाहिँ देखिएको छ, यो रिट निवेदनको बहसमा देखिएको छ दर्शकवृन्द। त दर्शकवृन्द, हामीले स्वतन्त्र कानुन व्यवसायी साथीहरूले, अधिवक्ताहरूले जसरी बहस गर्नुभयो, बहसबाट बाहिर आइसकेपछि बहस त उहाँहरूले गरिसक्नु भएको थियो। जब आदेश आयो, आदेश आइसकेपछि सर्वोच्च अदालतको प्राङ्गणमा उहाँहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ। त्यो प्रतिक्रिया अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामी सर्वोच्च अदालतको प्राङ्गणमा छौँ र स्वतन्त्र कानुन व्यवसायीहरू यहाँ पछाडि यहाँहरूले देखिरहनु भएको छ। अब उहाँहरूले के महसुस गर्नुभएको छ, उहाँहरूसँग अब हामी प्रतिक्रिया लिनेछौँ, कुराकानी गर्नेछौँ। भारतीजी यति बेला अस्पतालमा भर्ना हुनुभएको छ। सर्वप्रथम मैले यहाँसँग नै कुरा गरेँ, यहाँको परिचय पाउन
नमस्कार, म अधिवक्ता प्रिया रानी थापा।
कस्तो महसुस भइरहेछ?
मलाई आज चाहिँ एकदम छुट्टै खालको सबै आम नागरिकहरूले पनि जितेको दिन यो होइन। नागरिकहरू सबै मान्छेलाई कानुन चाहिँ कानुनले चाहिँ न्याय पाउने रहेछौँ है, पावरफुलको लागि मात्रै होइन पावरलेसको लागि पनि न्याय मरेको रहन्छ भन्ने अनुभूति भएको छ। त्यसमाथि त हामी यो स्वतन्त्र कानुन व्यवसायी मञ्चले जुन भूमिका निर्वाह गरेको थियौँ सुरुदेखि नै, हामी भारतीजीलाई माइती घरमा भेट्न गएदेखि होइन, हामीले कुनै पनि शुल्क नलिई हामी उहाँलाई चाहिँ हाम्रो स्वतन्त्र कानुन व्यवसायी मञ्चको तर्फबाट उहाँलाई हामीले बहस पौरवी गर्ने भनेर जुन बाचा गरेको थियौँ त्यो आज पुरा भएको छ। मलाई एकदम खुसीले मलाई पनि आज आँसु आइरहेछ होइन। एउटा भारतीजी मात्रै होइन, म जस्ता आम नागरिक, आम महिला, दिदीबहिनी, आमा बुवा जो हुनुहुन्छ नि त, कसैको काख रित्तिएको छ त्यहाँ होइन, कसैको बुवा हुनुहुन्न त्यहाँ, त्यस्तो हुँदाखेरि चाहिँ उहाँ जो मान्छे हुनुहुन्छ उहाँले जुन न्याय दिलाउनु भएको छ, उहाँले आफ्नो श्रीमानको लागि जुन हिसाबले केही नखाइकन यतिका दिनसम्म लड्दै बिहोस हुँदै यति गर्नु भनेको यहाँ कुनै पनि पुरुषले यसरी आफ्नो श्रीमतीको लागि गर्दैन थियो होला, तर एकजना महान नारी हो, उहाँलाई त म सल्युट गर्न चाहन्छु। भारतीलाई
सल्युट गर्नुहुन्छ,
एकदम सल्युट गर्छु। उहाँ जस्तो महिला हुनु पर्यो। यदि पुरुषले त्यो गर्दैन थियो होला कि आफ्नै श्रीमती मर्दाखेरि एउटा पुरुषले यसरी अनसन बस्दैन थियो होला कि हाम्रो समाजमा, तर भारती मानन्धरले जुन बस्नु भएको छ उहाँलाई त म 100चोटि सल्युट गर्न चाहन्छु यो सर्वोच्च अदालतको आँगनमा रहेर।
जस मिसन सक्सेस भयो।
एकदम सक्सेस भएको छ, म एकदम ह्याप्पी छु, एकदम खुसी भएको छु।
अब यहाँ अर्को हाम्रो अधिवक्ता पनि हुनुहुन्छ। यति बेला जुन किसिमको फैसला भयो सर्वोच्च अदालतबाट रिगलको विरुद्धमा एकजना अपराधीलाई जसरी एउटा कैदकटी मिना गरिएको थियो, यसमा तपाईँ पनि जोडिनु भएको छ, यसप्रति तपाईँको धारणा के छ?
आजको यो फैसलालाई, आजको यो आदेशलाई, फैसलालाई मैले अत्यन्त दुई तिन तरिकाबाट मैले बुझेको छु।
अलिकति आइदिनु न ल, अलिकति यता आइदिनु।
पहिलो कुरा त यसले कानुनको राज्यको लाई यसले को साख बढेको छ। संविधानलाई व्याख्या गर्ने सन्दर्भमा, संविधानलाई जीवन्तता गर्ने सन्दर्भमा सर्वोच्चको यो व्याख्या आउनु चौतर्फी आज स्वागत गरिएको छ। आज यो 3 करोड नेपाली जनताको जित हो, यो न्यायको जित हो। कानुनको साखलाई अभिवृद्धि गर्ने सन्दर्भमा, पीडितलाई पीडित मैत्री हुने सन्दर्भमा यो सर्वोच्चको आदेश आउनुले यसलाई हामी सबैतिरबाट यसलाई सकारात्मक रूपमा लिएको छ। यो आदेशले आज हामी सबैलाई सकारात्मक ऊर्जा पनि यसले पैदा गरिदिएको छ र यस्ता आदेशहरू विगतमा सर्वोच्चले धेरै बचाइदिएको छ। कार्यपालिकाले गलत कामहरू गर्ने, डिक्टेटरसिप तरिकाले कार्यपालिका प्रस्तुत हुने र कार्यपालिकाले गरेको जुन कार्यपालिका व्यवहारको जुन संविधानमाथिको चिरहरण हो, त्यसलाई मैले चिरहरण भन्न सकिन्छ। यसलाई आज सर्वोच्चले सच्याइदिएको छ।
भनेको अब रिगल पक्राउ पर्छन्।
अब रियललाई तत्काल आजको आदेशसँगै रियल तत्काल पक्राउ पर्छन् र उनलाई 59 दशमलव प्लस कैद भुक्तान गरेको हुनाले बाँकी 60 दशमलव कैद भुक्तान गर्न, अर्थात् 11 वर्ष 11 महिना 5 दिन कैद असुल्नु भनेर आज निर्देशनात्मक आदेश जारी गरिएको छ। र सँगसँगै तपाईँहरू सञ्चार जगतलाई पनि यसले सचेत गराएको छ। कसै अल्प समाचारको आधारमा समाचार सम्प्रेषण नगर्नु है, अपुष्ट समाचारहरू नगर्नु, अलिकति राम्रोसँग गर्नु भनेर पनि भनिएको छ।
अवश्य त्यो कुरा म जोड्नेछु। जस एउटा पोजिटिभ एनर्जी प्राप्त भएको छ, रिगल अब तत्काल पक्राउ पर्छन्, तपाईँ खुसी हुनुहुन्छ?
यसले पोजिटिभ एनर्जी प्राप्त भएको छ। म रिट निवेदकको तर्फबाट म पनि एउटा बसकर्ता मध्येको एकजना म पनि हो, म खुसी छु। यो अब यो 3 करोड मैले भनिसकेँ, यो कानुनको जित हो, तपाईँ हामी सबैको जित हो। अब न्यायपूर्ण समाजलाई गर्नको लागि, न्यायमूलक समाज निर्माण गर्नको लागि यसले सर्वोच्चको आदेश चाहिँ टेवा पुग्छ र यो यसले सबैलाई आज हामीले प्रोत्साहित पनि बनाएको छ। हामी न्यायमा खेलेका, न्यायमा काम गरेका हामी सबैलाई यसले हामीलाई पोजिटिभ ऊर्जा पनि यसले दिएको छ र यसले आज साँच्चैकै देशले, एउटा देशले जितेको आज यो आज भारती शेर्पा मात्रै नभएर तमाम पीडितहरू भोलिका दिनहरूमा त्यस्ता भारती शेर्पाहरूमाथि कुनै पनि अन्याय नहोस्, राज्यवर्गबाट संवेदनशील भएर काम गरोस्, पुरै एकदम कानुनको व्याख्या हरदम तरिकाले काम गरोस्, संविधानका चाहिँ शब्द शब्दमाथि एउटा विवेक पुऱ्याएर काम गरोस् भनेर आज सर्वोच्चको आदेश आएको छ।
देशले जित्यो।
यो 16-17 पानाको यो आदेश छ। यो पूर्ण आदेश अब तयार हुन केही समय लाग्छ भनेर आज भनिएको छ। आज आदेशलाई सुनाउने बेलामा इजलासमा म पनि थिएँ, अनि साथीहरू पनि हुनुहुन्थ्यो। यो आदेशसँगै आज हामी धेरै उत्साहित भएका छौँ, खुसी भएका छौँ। यो न्यायको लडाइँमा हामी छौँ, थियौँ पनि र भोलि पनि हुनेछौँ। यदि राज्यवर्गले गलत काम गर्छ, सरकार सत्तावर्गले गलत गर्छ भने सत्तावर्गलाई कानुनको दायरामा ल्याउने काम, मूल धारमा ल्याउने काम हामीले पनि न्यायालयलाई सहयोग गर्ने, एउटा कानुन कोर्ट अफिसर भएको नाताले हामीले पनि गर्नेछौँ र हामीले गर्नेछौँ भन्न चाहन्छु।
हुन्छ कृति सर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
अवश्य पनि दर्शक पनि यति बेला हामीले त्यो फैसला हेर्ने हो भने सञ्चार माध्यमलाई पनि विचाराधीन मुद्दामा अलिकति संवेदनशील भएर समाचारहरू सम्प्रेषण गर्न भनिएको छ। तर पनि हामी प्रसङ्ग के जोड्न चाहन्छौँ भने जस्तो अहिले उहाँहरूले जसरी एउटा खबरदारी गर्ने कुराहरू, पहरेदारी गर्ने कुराहरू गर्नुभएको छ, राज्यले सरकारले यदि गलत क्रियाकलाप गर्छ भने त्यसको खबरदारी र पहरेदारी गर्ने कर्तव्य उहाँहरूको पनि हो, त्यस्तै सञ्चार माध्यमको पनि हो। हामी स्मरण गरौँ, रेगललाई जब योगप्रसाद ढकाललाई जब कैदकटी मिना गरिएको थियो त्यसको समाचारको सुरुवात पनि हेडलाइन नेपालले गरेको थियो। यो पनि म आज स्मरण गर्न चाहन्छु यो सर्वोच्च अदालतको प्राङ्गणमा, किनभनेदेखि यसरी हामीले पहरेदारी गरेनौँ, विचाराधीन मुद्दा भनेर हामीले सबैमा हेर्न मिल्दैन, तर विशेष अवस्थामा टुलु टुलु हेरेर पनि बस्न नमिल्दो रहेछ, कहिलेकाहीँ यो खालको परिस्थिति आउँछ। तर पनि समाचार सम्प्रेषण गर्दा यस्ता विषयमा सञ्चार माध्यम पनि असाध्यै संवेदनशील चाहिँ हुनैपर्छ। यहाँ टिका सर हुनुहुन्छ। टिका सर, यहाँले कस्तो महसुस गरिरहनु भएको छ त?
एकदमै खुसी, आफूले गरेको काम सफल हुँदाखेरि के किसिमको मजा आउँछ त्यस्तो मजा आइरहेको छ।
भारतीजीलाई भेट्न त तपाईँ माइतीघर मण्डलमा पनि तपाईँ पनि पुग्नु भएको थियो नि।
हो, पुग्यौँ हामी स्वतन्त्र कानुन व्यवसायी मञ्चको तर्फबाट हामी करिब 30 जना कानुन व्यवसायीहरू पुगेर हामीले उहाँलाई त्यहाँ मनोबल बढाउनको लागि र हामी तपाईँको साथमा छौँ भनेर एउटा चाहिँ उत्साह दिनको लागि हामी पुगेका थियौँ। त्यो उत्साह आज त्यसैको फलस्वरूप आज यो पनि प्राप्त भएको छ। एकदमै खुसी छु सर, एकदमै यो देश र जनता नै खुसी हुने बेला हो भन्ने लाग्छ।
अब रियल पक्राउ पर्छन् त, कहाँ छन् त रियल अब?
रिगल त पक्राउ पर्नै पर्छ, त्यो नपर्ने भन्ने कुरा छैन। जसरी पनि नेपालको पुलिसले पनि एकदम राम्रोसँग काम गर्यो भने नेपालको पुलिसको क्षमता नै अति विशिष्ट छ। हामीले धेरै नेगेटिभ भएर सोच्नुपर्ने कुरा छैन। नेपाल प्रहरीले कुनै पनि हालतमा रिगललाई पक्राउ गरेर तत्कालै थुन्छ र अब 12 वर्ष उनी फेरि जेल, करिब 12 वर्ष उनी जेल जान्छन्।
तर उनका लावा लस्कर हेर्दा त उनीसँग धेरै मान्छेहरू रहेछन् होइन, राजनीतिक एक्सेस, पोलिटिकल पावर पनि खतरनाक रहेछ रेगलको। भनेपछि त्यही शक्तिले चाहिँ लुकाइदियो भने के गर्ने?
त्यही त आज सर्वोच्च अदालतले एउटा यस्तो किसिमको चाहिँ निर्देशनात्मक आदेश जारी गर्यो, जबकि कागजमा गरिएको असल चालचलन सुधार भनेर जुन गरिन्छ नि, अब त्यो लागू हुँदैन। हेर्नुहोस्, आजसम्म त्यो कागजमा कारागारबाट असल चालचलनमा सुधार भएको, उसको चाहिँ चालचलन राम्रो भएको हुनाले भनेर जे गरिन्थ्यो त्यसलाई मात्र ब्याकअप नबनाऊ, त्यसलाई मात्र ब्याकअप नबनाऊ। अब त्यसमा पीडित परिवारको पनि ऊ लियो, राय लियो, उसको पनि सहमति लियो भनेर जुन दियो नि, यो यति राम्रो कुरा आयो चाहिँ नि यो नेपालको इतिहासमा। यो ऐतिहासिक निर्णय गर्ने श्रीमानहरूलाई मेरो चाहिँ सल्युट छ, नमन छ।
नमना छ। आज कालो कोटप्रति गर्व लागिरहेछ तपाईँ।
एकदमै गर्व लागेको छ। नेपालमा न्याय मरेको छैन र नेपालको न्यायालय केही केही मान्छेहरूले कुनै कुनै समय खेल्न खोजे पनि यो एकदम आफ्नो सिद्धान्तमा, आफ्नो चाहिँ न्याय क्षेत्रमा यो चाहिँ अब्बल छ भन्ने कुरा प्रमाणित गरेको छ।
अवश्य पनि नेपालमा न्याय मरेको छैन भन्ने एउटा ठुलो म्यासेज फेरि पनि गएको छ। उहाँले भन्नुभयो आज श्रीमानहरूलाई म नमन गर्न चाहन्छु जुन खालको फैसला गर्नुभएको छ र आज यो कालो कोटप्रति मलाई गर्व लागेको छ। कस्तो महसुस भएको छ तपाईँलाई?
म अधिवक्ता हरिचन्द्र भट्टराई, स्वतन्त्र कानुन व्यवसाय मञ्चको मानवाधिकार विभागको प्रमुख पनि हो। र यो स्वतन्त्र कानुन व्यवसाय मञ्चले जुन इफोर्ट लियो नि, माइतीघर मण्डलादेखि लिएर यो बहस पैरवीसम्म आउँदाखेरिको यसको नेतृत्व गर्ने नै यो विभागले गरेको थियो। किन भन्दाखेरि यो रिगल जुन ढकालले अमानवीय कार्य गरेको थियो, अमानवीय कार्य मात्रै होइन, यो कुर हो, ऐतिहासिक हो। नेपालमा प्रजातन्त्र बहाली भएको यति लामो समयमा मान्छे यसरी काटिन्छन्, मान्छे यसरी मर्छन्, मानवाधिकारको यो हदसम्म चाहिँ क्रियाकलाप हुन्छ र राज्य त्यसको पृष्ठपोषण हो भन्ने कुरा थियो नि। यसको लागि हामी आम नागरिकहरूलाई सुसूचित गर्ने र उनीहरूलाई एकाकार गर्ने, पत्रकारज्यूहरूलाई पनि यसमा सम्प्रेषण गराउनको लागि र वकिल साथीहरू जो कानुन व्यवसायीहरू छन्, यो उहाँ त आत्तिएर एउटा एक्लो नारी जो रुखको छारी मुनि आत्तिएर बसिरहेको स्थितिमा उहाँलाई यो मोटिभेसन गर्दै यो हदसम्म ल्याएर निर्णय यति चाँडो, फेरि नेपालको इतिहासमा यति चाँडो किनारा लागेको यो धेरै उदाहरणमध्ये एउटा हो। र यसले के गर्छ भने न्याय चाह्यो भने न्याय चाँडो हुनसक्छ, दुरुस्त हुनसक्छ। र यो नेपालको अदालत भनेको प्रजातन्त्र र मानवाधिकारको रक्षक हो है। जसरी भनिन्छ नि, सरकार सधैँ चिल जस्तो हुन्छ अनि चल्लाहरू जनताहरू हुन् र चल्लाको माउ चाहिँ के हो त, सधैँ अदालत हुन्छ र अदालतले चल्लाहरूलाई सुरक्षा गर्न सक्छ। र चिलको चाहिँ आतङ्कबाट जसरी माउले चल्लाहरूलाई सुरक्षा गर्छ नि, त्यसै गरेर नागरिकहरूको पहरेदार र सुरक्षा गर्ने अङ्ग यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अदालत हो, स्वतन्त्र निकाय हो भन्ने कुरालाई फेरि एकचोटि उजागर गरेको छ। अदालतप्रति जनताको विश्वास भत्त बढ्न सक्छ र नेपालमा न्याय मरेको छैन, प्रजातन्त्र मरेको छैन।
मैले पहिला पनि भनेको थिएँ, अदालत डगमगाउँदैन। नेपालको अदालत भनेको अहिलेसम्म प्रजातन्त्रको ट्र्याकमा ल्याउने निकाय भनेको एउटा यस्तो निकाय छ, त्यो निकाय भनेको न्यायालय हो। न्यायालयले अहिले त्यो आफ्नो इतिहासलाई, आफ्नो गौरवलाई कायम राखेको छ र यसको लागि हामी उहाँहरूप्रति र न्यायालयप्रति हामी सेल्युट गर्दछौँ। र स्वतन्त्र कानुन व्यवसायी मञ्च त्यसको लागि एउटा जुन इफोर्ट लियो र तमाम हाम्रो मात्रै होइन, यहाँ सबै छ, मानवाधिकारसँगै सङ्घ संस्थाहरू छन्, राष्ट्रिय मानवाधिकार प्रतिष्ठान छ, त्यस्तै अरू सङ्घ संस्थाहरू छन्, सबैको इफोर्ट छ यसमा, पत्रकारको छ, नागरिकहरूको छ, सल्लाहकारहरूको छ, सबैको छ यसमा। तर हामी कानुन व्यवसायी जो न्यायको लागि अदालतको ढोकाभित्र बेन्चसम्म पुगेर घचघच्याउन हाम्रो जुन एउटा अग्रम मोर्चामा रहेर भूमिका रह्यो, यो तपाईँहरूले मूल्याङ्कन गरिदिनु होला, लेखिदिनु होला, म्यासेज सम्प्रेषण गरिदिनु होला। त्यसको लागि यो स्वतन्त्र कानुन व्यवसायी मञ्च भर्खर आएको, यसले ठुलो एउटा क्रेडिबिलिटी प्राप्त गरेको छ।
जस्तो मैले यही प्रश्न गर्न चाहेँ, अहिले जस्तो सञ्चार माध्यमलाई पनि अहिले अदालतको फैसला हेर्दाखेरि जुन आएको छ, अहिले जे जति आएको छ झकझक्याएको छ, संवेदनशील हुन आग्रह गरेको छ। अब अलिकति स्मरण गरौँ न, रेगल जस्तो एउटा अपराधीलाई अन्तर्वार्ता लिएर त्यस्ता अपराधीलाई चाहिँ एउटा मोटिभेसन गर्ने जुन खालको परिस्थितिहरू विगतमा देखियो, त्यसलाई अब हामीले कसरी लिने त?
यो एकदमै गलत कार्य थियो। हामीले त्यतिखेर पनि यो कुरालाई झकझकाएका थियौँ कि सबजुडिसको इस्युलाई जो आफू चाहिँ अदालतमा आफ्नो तर्फबाट उसले जुन डिफेन्स गरिराखेको छ त्यो मिडियामा आउनु हुँदैन, त्यो अदालतलाई प्रभाव पारेको ठहर छ।
रेगलले अन्तर्वार्ता दिँदै हिँड्यो नि त,
दिए यो अन्तर्वार्ता लिने कार्य पनि गलत हो, यो गलत कार्य हो, यो फेरि नहोस्।
त्यही त लिनेले पनि फेरि किन लिए?
अब अहिले जे भयो भइहाल्यो, फेरि नहोस् कुनै पनि सङ्घ संस्थाले।
होइन, ऋषि धमला जस्तो व्यक्तिले लिनुभयो,
अब यो ऋषि धमलाको आफ्नो किसिमको उहाँको आफ्नो प्रेस्टिजहरू छ, तर उहाँले कसरी लिनुभयो यो विषयमा उहाँले फेरि यसो नगर्नु होला, हामीले यो आशा गर्न सक्छौँ। अब र यसरी गर्नु पनि हुँदैन, किनभने आग्रह छ र अरू सङ्घ संस्थाहरू अरू मिडियाहरूले पनि यस्तो कुरालाई गर्नुपर्छ।
ऋषिजीलाई तपाईँको आग्रह पनि छ,
अदालतले पनि आज झकझक्याएको छ है। यो के छ भन्दाखेरि सब जुडिसको एरियामा छिरिसकेको मान्छेले मिडियाबाजी गर्ने र मिडियामा जाने र अदालतलाई प्रभावित गर्ने खालको कार्यहरू गर्न हुँदैन है भनेर आजको चाहिँ निर्देशनात्मक आदेशमा यो सूचित गर्नु, जानकारी गराउँछु भनेको छ। यो सञ्चार मन्त्रालय र सञ्चार विभागलाई पनि यो सचेत गरिराखेको छ कि तिमीले यस्तो किसिमको चाहिँ अवसर नदेऊ, त्यस्ता गराउनेहरूको लाइसेन्स खोसा। यहाँ त ऋषि धमला मात्रै होइन नि, ऋषि धमला एउटा पात्र हुन्, तर त्यो ऋषि धमलाले चलाएको जुन मिडिया छ नि त्यो मिडियाको त लाइसेन्स छ नि, नेपाल सरकारको कानुन बमोजिम आएको लाइसेन्स होला। र यस्तो गऱ्यो भने के हुन्छ भने अदालतमा चलिरहेको मुद्दा आज भनिएको छ नि त तपाईँले, यो मुद्दा त अन्त भएको छैन होइन। त्यस्तो अवस्थामा यसरी जो प्रत्यर्थी जस्तो मान्छेले आएर मिडियामा म त होइन, अरू पनि मान्छे मार्ने छन्, अरूले पनि गरिरहेका छन्, म त सुध्रेको भनेर यस्तो किसिमको चाहिँ कुराहरू गर्नु हुँदैन। त्यसले समाजमा आतङ्क ल्यायो नि, समाज आतङ्कित भयो, मान्छे भयभीत भयो, हामी पनि भयभीत भयौँ।
मान्छे त भयभीत भयो नि त।
हिजोका दिनसम्म मैले भनेको छु त माइती घरमा, किन हिजो माइती घरमा उभिएका वकिलहरूलाई एक एक गरेर चाहिँ काहीँ गर्ने कि भनेर उहाँले त्यो चाहिँ एउटा चाहिँ बही खातारी सिर्जना गर्नुभयो कि त्यो हुनसक्छ नि।
ए, तपाईँ पनि डराउनु भएको थियो रिगलको अन्तर्वार्ता हेर्दा?
तर सत्य कहिले पनि डगमगाउँदैन। हामी सत्यका पक्षपाती हौँ र हामीले भनेका छौँ तपाईँहरू सयौँजना अपराधीहरूलाई ठिक गर्नको लागि एकजना मान्छे हिजोदेखि आजसम्म छ नि त आइरहेको। अब अहिले हिजोसम्म डराएका मान्छेहरूले आज के गरे त? आज विजय उत्सव मनाए। यो त सत्यको विजय हो नि त। हामी भर्खरै दसैँ मनाएका छौँ, दसैँमा सत्यको विजय हुन्छ भन्ने हामीले सन्देश लिएर आयौँ। अदालतले यो अहिले दियो र नागरिकहरूले हामीप्रति हेरेका छन्, भरोसा लागेको छ। अहिले स्वतन्त्र कानुन व्यवसायी मञ्चले हाम्रो लागि गर्दो रहेछ है। अदालतमा वकिलहरू पनि पार्टीका झोले होइन रहेछन्, न्यायका लागि खड्ता रहेछन् र अपराधीहरूको लागि, अपराधको लागि चाहिँ पुजारी होइन रहेछन् र पैसाको पछाडि मात्रै कुद्दैनन् यिनीहरू। यिनीहरू न्याय र निष्पक्षताको लागि कुद्छन्, स्वतन्त्र न्यायपालिकाको भरोसाको लागि कुद्छन्, अदालतको अफिसर हो भन्ने, कोर्ट अफिसर भनेर आउँदो रहेछन् भन्ने कुराको यो नमुना हो। यो नमुना दिन हामीले सकेका छौँ र भविष्यमा पनि हामीले यो रिगलको मात्रै केस छैन, मुस्कान खातुनदेखि लिएर तपाईँको चाहिँ निर्मला पन्तका घटनाहरू यहाँ कत्रा कत्रा केसहरू सेलाएर गएका छन्। यो वकिलहरूको एउटा जमात, एउटा समूह उठ्यो भने यो न्यायालयमा चाहिँ यस्ता चिजहरूलाई कन्ट्रोल गर्नको लागि सकिँदो रहेछ भन्ने कुराको नमुना भएको छ र यहाँहरूले देख्नु भएको छ। यो भर्खरै आएको संस्था हो र यसले चाहिँ प्रभावकारी र ठोस कार्य गर्न सकेको छ। यसको लागि पीडितहरूलाई पनि यहाँहरूले लिनुहोला, हाम्रो योगदान कति रह्यो भन्ने कुरा बुझ्नुहोला र उहाँहरूले पनि भन्नुभएको छ। हिजो एक्लो हुँदाखेरि हामी वकिलहरू गएर उहाँको अगाडि हामीले के गर्यौँ, छाती थाप्यौँ। यो त गोली थापे जस्तै त हो नि। त्यसले गर्दाखेरि यसप्रति मिडियाले पनि गरेको जुन सहयोग सद्भावलाई हामी मुक्त कण्ठले प्रशंसा गर्छौँ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
यहाँले भर्खरै मात्र हेर्नुभयो स्वतन्त्र कानुन व्यवसायीहरूको प्रतिक्रिया।
हामीले कानुन व्यवसायीहरूलाई केही आशंकाका साथ प्रश्न पनि गरेका थियौँ। हामी स्मरण गरौँ, लक्ष्मी कोइरीहरू जस्ता व्यक्ति अहिले पनि फरार छन्। संसदीय समितिमा कुरा उठिरहेको छ। रवि लामिछानेले रामहरि खतिवड़ालाई कटाक्ष गर्दै संसदीय समितिमा लक्ष्मी कोइरी खै भन्दै आज कटाक्ष गरेका थिए। केही दिन अघि त्यो समय हामी सम्झ्यौँ, संसदमा जुन बेला रवि लामिछाने गृहमन्त्री थिए, नेपाली कङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले लक्ष्मी कोइरी कहाँ छन्, उनी के हुन् भन्दै रवि लामिछानेलाई कटाक्ष गरेका थिए। रवि लामिछानेले त्यो कटाक्ष गरेका छन्। प्रतीक थापा जस्ता व्यक्ति अहिले पनि फरारको सूचीमा छन्। कतिपय व्यक्तिहरू अहिले पनि फरारको सूचीमा छन्, तर नेपाल प्रहरीले पक्राउ गर्न सकेको छैन। त्यो खालको स्थिति नआओस् भनेर हामीले यस खालका प्रश्नहरू पनि त्यसबेला गरेका छौँ। सर्वोच्च अदालतको प्राङ्गणमा यो खालको स्थिति पनि देखिएको छ, तर तत्कालै रेगलले आत्मसमर्पण गरेका छन्। दर्शकवृन्द, हाम्रो चासो र चिन्ता चाहिँ त्यहाँनिर पनि थियो। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोड्दैछौँ। स्वतन्त्र कानुन व्यवसायी मञ्चका केन्द्रीय अध्यक्ष यज्ञमणि न्यौपानेले पनि बहस गरेका थिए। यज्ञमणि न्यौपानेले पनि आज सर्वोच्च अदालत बाहिर प्रतिक्रिया दिएका छन्। त्यो प्रतिक्रिया यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। नेपाल सरकार, विशेष गरी अहिलेको वर्तमान सरकार र राष्ट्रपतिको सहमतिमा रिगललाई जसरी एउटा कैदकट्टी मिनाको जुन एउटा निर्णय गरिएको थियो संविधान दिवसको अवसरमा, यति बेला अदालतले त्यो निर्णयलाई बदर गरेर तत्काल पक्राउ गरेर जुन आदेश दिएको छ र स्वतन्त्र कानुन व्यवसायीको तर्फबाट तपाईँले जसरी बहस गर्नुभयो, भारतीको पक्षमा जसरी चाहिँ आफ्नो बहस पैरवी गर्नुभयो, अहिले समग्रमा यो फैसलालाई तपाईँहरूले समग्र कसरी लिनुभएको छ?
जुन कार्यपालिकाले यो न्यायालयको चिरहरण गरेको थियो र न्यायालयको आत्मामाथि प्रहार गरेको थियो, न्यायालयको सार्वभौमिकतामाथि गम्भीर प्रकृतिको प्रहार थियो, त्यसलाई रोक्न अदालतले आदेश गरेको छ। त्यसैले स्वतन्त्र न्यायपालिका स्थापित हुने कुरामा चाहिँ आजको आदेश चाहिँ खम्बा जस्तो भएर आएको छ। त्यसैले यो एउटा स्वतन्त्र न्यायपालिकाको पछिल्लो थप इट्टाको रूपमा काम गर्छ।
स्वतन्त्र कानुन व्यवसायीहरूले मानव अधिकार आयोगमा जानेदेखि लिएर घचघच्याउनेदेखि लिएर तपाईँहरू माइतीघर मण्डलामा भारतीजीलाई भेट्न पनि जानुभएको थियो, सान्त्वना दिन पनि जानुभएको थियो, बहस पैरवी पनि गर्नुभयो। समग्र आफ्नो भूमिकालाई चाहिँ अहिले स्वतन्त्र कानुन व्यवसायीले कसरी हेरिरहनु पर्छ समग्र यो तपाईँहरूको संस्थाले?
हाम्रो संस्थागत रूपमा यो रिगल प्रकरणमा भारती मानन्धरले जुन रिट निवेदन लिएर सर्वोच्च अदालतमा आउनुभयो, यो एउटा भारती मानन्धरको मात्रै विषय नभएर समग्र न्याय प्रणालीमाथि राज्य व्यवस्थाले गरेको प्रहारका विरुद्धमा जुट्नुपर्छ र यो देशको न्यायालयमा चाहिँ बार गर्नेदेखि बाहेक अरू कुनै पनि क्रियाकलापमा समाहित नहुने हामीले प्रष्ट देखिसके पछाडि यस्तै नागरिकका मुद्दाहरूमा बोल्नुपर्छ, आवाज उठाउनुपर्छ र न्याय पस्कन चाहिँ सहयोग गर्नुपर्छ भन्ने अभिलाषाका साथ हाम्रो जन्म भएको हुँदा हामीले गरेको क्रिया जुन उद्देश्यका लागि जन्म भएका थियौँ त्यही उद्देश्य पूर्तिका लागि हामीले गऱ्यौँ, त्योभन्दा माथि हामीले केही गरेको होइन भन्ने हामीलाई लाग्छ।
अब आम माफी पाएका व्यक्तिले कसैले हत्या पनि गरिसकेका छन्, कोही अपहरणको केसमा अहिले प्रहरीले पक्राउ पनि गरेको छ, अहिले भारतीजीको यो रिगेलको केस त छँदै नै छ। यसरी सरकारले राष्ट्रपतिले सिफारिस गरेर आम माफी दिँदै जाने आचरण चाहिँ असल भयो भनेर अनि ती व्यक्तिले धमाधम क्राइम गर्दै जाने, अपराध गर्दै जाने, यी अन्य व्यक्तिका सवालमा पनि तपाईँहरूको स्वतन्त्र कानुन व्यवसायीहरूको आँखा गएको छ वा छैन?
होइन, ऐतिहासिक रूपमा हामीले नेपालका राजनीतिक पार्टीहरूको जन्मलाई हेर्दाखेरि पनि यी कैयौँ राजनीतिक पार्टीहरूको जन्म नै हत्या, अपराध र हिंसामा आधारित भएर यो राज्य व्यवस्थामा समाहित भएको एकापट्टि देखिन्थ्यो। र इजलासमा बहस पैरवी गर्दा हामीले उठाएको प्रश्न के थियो भने रिगलको सन्दर्भमा चाहिँ भारती मानन्धरले रिट निवेदन लिएर आउनुभयो होला, तर बाँकी रहेका तमाम मुद्दाहरूमा न्यायालयबाट फैसला हुँदै जाने र कार्यपालिकाले ती फैसलाहरूमाथि पुनरावलोकन गर्ने जस्तो गरिकन अदालतको फैसलामाथि आफ्नो आधिपत्यता जन्माउने तर्फ दृष्टिगत होस् भनेर हामीले बहसमा गम्भीरतापूर्वक उठाएका थियौँ। आज अदालतले आदेश गर्दा अरू मुद्दाहरूको सन्दर्भमा, अरू छुट कैद मिनाहरू दिनेको सन्दर्भमा समेत गम्भीरतापूर्वक चाहिँ हेरेर मात्रै गर्नका लागि निर्देशनात्मक आदेश जारी गरेको छ। त्यसैले हामीले जे कुराको चाहिँ माग राखेका थियौँ त्यो कुरा अदालतले बोलेको अवस्था छ।
अब अहिले रिगल त यहाँ देखिएनन्, भारतीजी त अब बेहोसै हुनुभयो, अहिले वीर अस्पतालको इमर्जेन्सीमा उहाँलाई भर्ना गरिएको छ भन्ने जानकारी भर्खरै मात्र हामीले पनि प्राप्त गऱ्यौँ। अहिले टेलिफोनमा सम्पर्क गर्दाखेरि उहाँका नजिकका व्यक्तिहरूले भन्नुभयो।
अब पक्राउ गर्नु भनिएको छ, रिगल अहिलेसम्म देखेका छैनन्। अबको यो अदालतको फैसला आदेशको जुन अब कार्यान्वयन पक्ष छ नि, त्यसमा कतिको चुनौती देख्नु भएको छ?
फैसलाको कार्यान्वयन पक्ष चुनौतीभन्दा अगाडि हामी कहाँ पुग्नुपर्छ भने यो राज्य व्यवस्थाले यस्ता किसिमका अपराधीहरूलाई उन्मुक्ति दिने जुन पद्धति अवलम्बन गर्यो त्यो चाहिँ गलत छ र त्यसको वैधानिकता छैन भनेर अदालतले बोलिसकेपछि नैतिक रूपमा यो चाहिँ नेपाल सरकारमा बसेका पदासीन जसले चाहिँ यसलाई चाहिँ सफाई दिनका लागि, उसलाई चाहिँ उन्मुक्ति दिनका लागि क्रिया गर्नुभयो र त्यसको मसी नसुक्दै राष्ट्रपतिले आफूमा आइपुग्दाखेरि रबर स्ट्याम्पको भूमिकामा चाहिँ त्यसलाई सैछाप गरेर पठाउनु भयो। उहाँहरूलाई नैतिक धरातलका आधारमा अब त्यो ठाउँमा बस्न योग्य हुनुहुन्छ कि हुनुहुँदैन भन्ने आम नागरिकको प्रश्न त एकातर्फ उठेकै छ। दोस्रोतर्फ चाहिँ अहिले सत्तामा रहेको नेपाली कङ्ग्रेसको दोसल्ला उडाएर, त्यसको झन्डा उडाएर 200-300 गाडीको लाभा लस्करसहित उहाँहरूले जुन क्रिया गर्नुभएको थियो, आज उहाँहरूले नै रिगललाई चाहिँ लुकाउनु भएको छ र अदालतबाट आउन सक्ने सम्भावित फैसलाको संरक्षणका लागि अहिलेको सत्ता पक्षले नै संरक्षण गरिरहेको छ भन्ने कुरा हामीहरूले सुनेका छौँ। त्यसैले अदालतले गरेको यो आदेश कार्यान्वयन नगरिकन रिगल भन्ने व्यक्तिलाई चाहिँ यो राज्य व्यवस्थाले लुकायो र फेला परेन भन्ने नाममा अदालतको फैसला कार्यान्वयन गरेन भने अदालतको कोर्ट अफ कन्टेम्प्टमा हामी जान तयार हुनुपर्छ, बाध्य हुनुपर्छ र अदालतको साखलाई कायम गर्नुपर्छ। यो कुरा राज्य व्यवस्थाले सुनोस्। यदि रिगल भन्ने अपराधी अब लुकी छिपी हराए, हामीले फेला परेको छैन, त्यसैले अदालतको फैसला कार्यान्वयन गर्न नसकेका हौँ भन्ने अवस्थामा यो राज्य व्यवस्था पुग्छ भने त्यतिखेर राज्य व्यवस्थाको चाहिँ अहिलेको जुन अवस्था छ त्यो बहिर्गमनतर्फ फर्किनुपर्ने परिस्थिति छ। त्यसैले मैले धेरै चाहिँ अप्ठ्यारो शब्द उहाँहरूलाई नभनिदिएको हो। उहाँहरूलाई नैतिक धरातलमा ती कुर्सीमा बस्ने अधिकार कुन हदसम्म छ, राष्ट्रपतिलाई माफी मिना दिने अधिकारको दुरुपयोग गर्ने चाहिँ अधिकार कहाँ प्राप्त भयो, यसरी उहाँले गरेको क्रिया दुरुपयोग हो भनेर अदालतले भनिदिइसकेपछि नैतिक रूपमा सम्माननीय पदको गरिमा र मर्यादा त्यो कुर्सीको कायम राख्ने हो भने बहिर्गमनको बाटो उहाँहरूले थाल्नुपर्छ।
तर तपाईँलाई थाहा छ, तपाईँ स्वतन्त्र कानुन व्यवसायीहरू सबैलाई थाहा छ, लक्ष्मी कोइरीहरू जस्ता जो सांसदहरू थिए त्यस्ता व्यक्तिहरू पनि अहिले फरारको अवस्थामा छन्। अहिलेसम्म खालि एउटा भनौँ न देखावटी मात्र गरिएको छ भने भोलि पनि त्यो खालको अवस्था सिर्जना नहोला भनेर चाहिँ कसरी भन्न सकिन्छ?
तपाईँको प्रश्न एकदमै जायज कुरा त्यही हो। कता कता मलाई लाग्छ स्वतन्त्र कानुन व्यवसायको मञ्चको जन्म पनि यस्तै कानुनका छिद्रहरूलाई दुरुपयोग गरेर अपराधीहरूलाई उन्मुक्ति दिने, राजनीतिक आश्रय दिने, राजनीतिक प्रश्रय दिने र निजहरूलाई कानुन बमोजिम कार्यान्वयन नगरेका कारण झकझक्याउनका लागि कुनै न कुनै इन्स्टिट्युसनको स्वतन्त्र रूपमा जन्म हुनुपर्छ भन्ने हामीहरूको बुझाइका साथ हामी जन्मिएका छौँ। योभन्दा अगाडि त्यस्ता किसिमका अपराधमा हामी सङ्गठित नहुँदाखेरि, हाम्रो शक्ति र तागत नपुग्दाखेरि उहाँहरूले त्यस्ता अपराधीहरूलाई आजसम्म पनि राजनीतिक आश्रयका आधारमा राख्नुभएको छ। तर अब सधैँ बिरालालाई चाहिँ कुर्तैमा बिरालो चुप लागेर बस्दैन भन्ने नेपाली उखान छ नि, अब घाँटी कोपर्न जानुपर्ने परिस्थिति निर्माण भएको छ। स्वतन्त्र कानुन व्यवसायी मञ्च, स्वतन्त्र नागरिक समाज र यो समाजमा रुल अफ ल हुनुपर्दछ, हुकुमी शासनको अन्त्य हुनुपर्छ, अदालतको सम्मान कायम रहनुपर्छ भन्ने आम नागरिकहरू उठेर पनि त्यस्ता किसिमका कुराहरूलाई चाहिँ हामीले चाहिँ कायम रहन नदिएर रिगल जस्ता अपराधीहरूलाई थुनामा पठाउनका लागि हरपल प्रयत्न गर्नेछौँ र यदि त्यो कुरा पुरा भएन भने अदालतको अवहेलनामा हामी कारबाही अगाडि बढाउन तयार हुन्छौँ।
जस्तो तपाईँले राष्ट्रपति र प्रधानमन्त्री अथवा वर्तमान सरकारको कुरा गर्दै गर्दा नैतिक सङ्कट हो कि कानुनी सङ्कट पनि छ अब यो फैसलापछि?
यो फैसला पछाडि कानुनी सङ्कटको कुरा त चाहिँ छुट्टै पाटो भयो, त्यसमा अहिले म एकछिनका लागि जाँदिनँ। चाहिँ नैतिक सङ्कटको कुरा भन्नुहुन्छ भने त यो देशका अहिले राज्य व्यवस्था सञ्चालकहरूसँग नैतिकता, इमान्दारिता र आचरण बाँकी नै नरहेका कारण उहाँहरू चाहिँ यो कुरामा गर्नुहुन्न। नत्र भए यो चाहिँ फैसला यहाँ आदेशको मसी नसुक्दै राष्ट्रपति र प्रधानमन्त्रीले राजीनामा दिनुपर्थ्यो। अपराधीलाई उन्मुक्ति दिने हाम्रो अधिकार नहुँदा नहुँदै पनि अपराधीहरू छोड्दै जाने र अदालतले यो विधिको शासनका विरुद्ध भयो भन्दा शासन गर्नेहरूले नै विधि मान्दैनन् भने त्यो अदालतमाथिको अवहेलना गरेर बस्ने अधिकार हामीलाई नैतिक रूपमा छैन भन्नुपर्थ्यो। उहाँहरूले यो भन्नुहुन्न। अब कानुनी जटिलताको कुरा गर्नुहुन्छ भने अब रिगल जस्तो चाहिँ अपराधीलाई अब पक्राउ गर्नका लागि उहाँहरूलाई अदालतको आदेशदेखि बाहेक अरू कुनै पनि कानुनी आधार त रहेनछ। कानुनी आधार बेगर अदालतको आदेशका आधारमा पक्राउ गर्ने परिस्थिति सिर्जना गर्नु भनेको कानुनको गम्भीर उपहास गर्नुभयो। त्यसो भएकाले उहाँहरूले गरेको क्रिया अक्षम्य किसिमको क्रिया हो। उहाँहरूलाई कानुनी रूपमा पनि उहाँहरू विबन्धित हुनुहुन्छ।
तर अधिवक्ताहरूमा पनि धेरै खालको समस्या देखियो। नेपाल बार एसोसिएसन जस्तो एउटा गरिमामय संस्थाको चाहिँ पूर्व अध्यक्षहरू नै रिगलको पक्षमा बहस गरिरहनु भएको थियो, वरिष्ठ अधिवक्ताज्यूहरू नै रिगलको पक्षमा बहस गरिरहनु भएको थियो। बहस त अब एउटा अधिवक्ताले सबैको उसमा गर्न सक्ला, तर एउटा बार एसोसिएसनकै अध्यक्ष भइसकेका अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरूले पनि रिगल जस्ता अपराधीको पक्षमा बहस गर्दैछन् भनेपछि आज समग्रमा यो न्यायिक क्षेत्र कहाँ जाँदैछ, बार एसोसिएसन कुन लाइनमा अगाडि बढ्दैछ र त्यसका लागि स्वतन्त्र कानुन व्यवसायीहरूले चाहिँ अब कसरी अगाडि बढ्छन् शुद्धिकरणको लागि?
हामी चाहिँ आफ्नो बहस अर्थात् आफ्नो पेसालाई चाहिँ गलत व्यक्तिहरूको वकालत गर्ने बेलामा कसैले प्रश्न गर्यो भने हामी डाक्टरले जस्तैको पनि उपचार गर्छ भनेर उत्तर दिन्छौँ। तर यो पृथक छ। संसारमा कैयौँ देशहरू यस्ता छन् जसमा निर्मम अपराधीहरूले कानुन व्यवसायी बहस पैरवी गर्ने नपाएर चाहिँ अदालतको वैधानिक वकिलले चाहिँ प्रतिरक्षा गर्नु परेको उदाहरण हामीले धेरै देखेका छौँ। भारतमै त्यस्ता विभिन्न उदाहरणहरू भए, तर हाम्रो देशमा पाइन्छ, नपाउने होइन। तर गम्भीर प्रकृतिका फौजदारी अपराधहरू जुन राज्यको विशेष तपाईँको भूमिका रहेका विषयहरू, जुन चाहिँ अदालतको साख नै गिराउने विषयहरूमा कम्तीमा नेपाल बारका चाहिँ जिम्मेवार पदाधिकारीहरूले त्यो कुरालाई विचार गरिदिए भए हुन्थ्यो। तर अब उहाँहरू विचार गर्नुहुन्न, किनभने उहाँहरू चाहिँ ठुल्ठुला अपराधीहरूले अपराध क्रियामा संलग्न भए भने उहाँहरू म्याद थपका क्रममा पनि अदालतको ढोकामा पुग्नुहुन्छ, पुग्न नपाउने भन्ने होइन। तर कोही पीडित, कोही अन्यायमा पर्यो, कोही दुखी भयो, कोही बिजोग भयो, कसैले कानुनी सहायता प्राप्त गरेन भने तिनीहरूको पक्षमा उहाँहरू आउन सक्नुहुन्न, किनभने उहाँहरूले आफ्नो वरिष्ठताको तागत त्यहाँ सो गर्नुहुन्छ। थाहा छैन यो किन र के का लागि हो, तर राष्ट्रिय स्वतन्त्र चाहिँ हामी जति स्वतन्त्र कानुन व्यवसायीहरू छन् यो राष्ट्रभरि स्वतन्त्र कानुन व्यवसाय मञ्च यस्ता किसिमका पीडित, गरिब, असहाय, निमुखा र राज्यद्वारा दमित व्यक्तिहरूको सन्दर्भमा सामूहिक रूपमा चाहिँ कुनै कष्ट नलिकन बहस पैरवी गर्न तयार छ। त्यसैले अब त हामी के भन्छौँ भने उहाँहरूको विकल्पमा हामी जन्मिसक्यौँ भनिसकेपछि अब उहाँहरूको चाहिँ कामै के हो भन्दाखेरि जो पीडक छ उसको तर्फमा चाहिँ बहस पैरवी गर्ने नै उहाँहरूले चाहिँ आफू अभ्यस्त गरिसक्नुभयो। त्यसैले पीडितको तर्फ हामीलाई छोडिदिएको होला भन्ने लाग्छ। धेरै अब हामीले नबोलौँ कानुन व्यवसायको सन्दर्भमा।
हुन्छ। स्वतन्त्र कानुन व्यवसायी मञ्चका केन्द्रीय अध्यक्ष यज्ञमणि न्यौपानेको प्रतिक्रिया पनि यहाँहरू समक्ष हामीले राखिसकेका छौँ। त दर्शकवृन्द, आज आत्मसमर्पण गर्दै गर्दा रेगलले पत्रकार समक्ष जसरी प्रतिक्रिया दिएका छन्, हामीले भारतीजीलाई पनि सम्पर्क गरेका थियौँ र भारतीजीको स्वास्थ्य अवस्था राम्रो नभएका कारणले उहाँसँगै रहनुभएका व्यक्तिसँग हाम्रो कुराकानी भएको छ र यो समग्रमा भारतीजीको प्रतिक्रिया के छ भनेर भन्दा उहाँलाई अहिले स्वास्थ्य अवस्था ठिक छैन। उहाँले पत्रकार सम्मेलन मार्फत समग्र आफ्ना कुराहरू राख्ने र असाध्यै अदालतप्रति चाहिँ उहाँले thanks भन्नुभएको छ र जसरी उहाँले एउटा विश्वास गर्नुभएको थियो कानुनप्रति, त्यो विश्वास चाहिँ आज पुरा भएको, त्यो खालको उहाँले महसुस गर्नुभएको जानकारी पनि हामीलाई प्राप्त भएको छ। र भारतीजीले बारम्बार भनेको एउटा प्रतिक्रिया हामी स्मरण गर्न चाहन्छौँ कि भारतीजीलाई जसरी रेगलले मिडियामा गएर जुन खालको आरोपहरू लगाएका थिए, त्यो आरोपको प्रत्युत्तर दिँदै भारतीजीले भन्नुभएको थियो, यो सरासर मेरो चरित्रमाथि प्रश्न उठाइयो, मैले कुनै पैसा अथवा अरू कुनै पनि कुरा होइन भनेर भन्दाखेरि उहाँलाई प्रश्न गरिएको थियो, तपाईँ के चाहनुहुन्छ भन्दा रेगल फेरि कारागार गएको म हेर्न चाहन्छु, रेगल एउटा हत्यारा हो भनेर भारतीजीले पटक पटक यस्ता प्रतिक्रियाहरू सञ्चार माध्यममा दिँदै आउनुभएको थियो। र चिकित्सकले पनि उहाँको जुन तनाव छ त्यो तनाव जबसम्म कम हुँदैन, उहाँ एउटा एन्जाइटीको बिरामी पनि हुनुहुन्छ र त्यो तनाव जबसम्म कम हुँदैन तबसम्म यो एन्जाइटीबाट उहाँलाई मुक्त गर्न पनि गाह्रो हुन्छ भनेर पनि चिकित्सकहरूले भनेको अवस्था पनि भारतीजीलाई छ। अब हामी आशा गरौँ भारतीजीको शीघ्र स्वास्थ्य लाभको पनि हामी कामना गर्न चाहन्छौँ र समग्रमा उहाँका नजिकका व्यक्तिहरूले हामीलाई भनेअनुसार उहाँलाई एउटा उत्साह चाहिँ प्रदान भएको छ। हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दै भारतीजीको आजको हेडलाइन विशेषबाट हामी बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।